दर्शकबिन, यति बेला हामी मोरङको बेलबारीमा आइपुगेका छौँ। यहाँ एउटा यस्तो रहस्यमय घटना घटेको छ। यतिखेर माइती पक्षहरू मिडियामा आइरहनु भएको छ। रोजिना गिरी काफ्ले जो 22 वर्ष मात्रै पुग्नु भएको थियो र विवाह गरेको 15 महिना पनि नबित्दै उहाँ मृत अवस्थामा फेला परिसके पछाडि माइती पक्षले भने आरोप लगाइरहेको छ, यो हत्या हो भनेर आरोप लगाइरहेको छ। यतिखेर उहाँहरू रोजिनाको न्यायको लागि मिडियामा आइरहनु भएको छ। हामी यो घटना कसरी घट्न पुग्यो र उहाँहरू मिडियामा किन आइरहनु भएको छ, यो विषयमा पनि हामी कुराकानी गर्छौँ। र यति बेला मृतकको काकी हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्न लागिरहेका छौँ। यतिखेर हामी इलाका प्रहरी कार्यालय बेलबारीमा छौँ र उहाँहरू यहाँ न्यायको लागि आइरहनु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। मृतकको काकी हुनुहुन्छ र यो घटना कसरी घट्न पुग्यो, पछाडिका कारणहरू के के हुन सक्लान्, उहाँहरूले किन परिवारलाई आरोप लगाइरहनु भएको छ, परिवार नै मिलेर चाहिँ हत्या गरेको भनेर उहाँले आरोप लगाइरहँदा के छ यसका पछाडिका कारणहरू, हामी तपाईँ माझमा उहाँहरूको आवाजहरू प्रस्तुत गर्न लागिरहेका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँलाई हामी स्वागत गर्छौँ।
तिजमा आएको बेलामा खुसी देखिन्थ्यो। अब हामीले हेर्दाखेरि उसको अब घरयासी व्यवहार कस्तो थियो हामीलाई थाहा छैन। अनि दिदीसँग चाहिँ उसको मम्मीसँग चाहिँ कुराकानी गरेको चाहिँ अलिअलि धन्न सुनाएको रहेछ। जेठाजु चाहिँ एकदम धेरै आउनुहुन्छ, आमालाई कुटपिट गर्नुहुन्छ, माइतीदेखि दिएको त्यो एउटा तामाको घडा थियो अरे, त्यो पनि के अरे लाठीले हानेर फ्यालेर अनि फेरि टिपेर उसलाई हान्न खोज्दाखेरि सासूलाई लागेर त्यो घडा नै किचिएको छ। मम्मी दाजुले कस्तो हुनुहुन्छ, उहाँले चाहिँ राम्रो व्यवहार गर्नुहुन्न, तर मलाई चाहिँ केही भन्नुहुन्न, आमालाई चाहिँ धेरै टर्चर दिनुहुन्छ, आउनुहुन्छ, कुट्नुहुन्छ, पैसा माग्नुहुन्छ, त्यस्तै कुराहरू चाहिँ सुनाएको रहेछ। अनि नानी त चाहिँ केही नबोल्नु है, उसको बारेमा चाहिँ तैँले केही पनि बोल्नु पर्दैन भन्नुभयो अरे। अनि तेरी बुहारी यस्ती उस्ती भनेर पनि आएर धेरै भन्नुहुन्थ्यो अरे। तर सासूले चाहिँ कहिले पनि त्यस्तो नराम्रो व्यवहार गरेको चाहिँ हामीलाई कहिले पनि सुनाएको थिएन। अनि उनीहरू अब राम्रो छ हामीले त होइन, अब जेठाजु भनेको त्यस्तै छुटेर बस्नुभएको थियो, अब सासू बुहारी मात्रै राम्रो छ भन्ने चाहिँ हामीले सोचेका थियौँ। तर यो घटना एक्कासी घट्दाखेरि चाहिँ हामीलाई एकदमै अब बा दुईजना श्रीमान श्रीमती बिच झै झगडा परेर पो यस्तो भएको हो कि भनेर एकदम हामीले त्यस्तो सोच्यौँ। भने किन सानो बुद्धि गरिछ भनेर हामीले सुन्ने बित्तिकै बिहान हामीलाई 7:30तिर खबर आएको थियो।
के भनेर खबर आयो?
आउँदाखेरि चाहिँ दिदीलाई फोन आएको थियो अरे, छिमेकीले गर्नुभएको थियो अरे फोन पनि। अनि यसरी रोजिनाले ढोका पनि खोल्दिनँ अरे, म छिमेकी बोलेको, हजुरहरू तुरुन्त आउनुहोस् भनेर 7:30 बजे दिदीलाई फोन आएको रहेछ। अनि दिदीले चाहिँ हामीलाई खबर सबैजनालाई गर्नुभयो। अनि हामी अब हतारी के भयो त, अब भित्रबाट ढोका थुनेपछि खोल्दिनँ 7:30सम्म भनेपछि त पक्का पनि अब उसले सुसाइडै गर्यो होला भनेर सोच्यौँ। अनि हतार हतार गयौँ, किन छोटो बुद्धि गरी भनेर जाँदाखेरि त्यहाँ गएर जब हामी पुग्यौँ, पुग्दाखेरि चाहिँ अगाडि नै वडा अध्यक्ष र यता प्रहरीहरूको उयसमा चाहिँ ढोका खोलिएको रहेछ। ढोका खोल्दाखेरि पनि वडा अध्यक्षले त्यो देखिएको त्यस्तै अब नानी जस्तो पलङ यस्तो थियो, सिधा थियो भनेदेखि माथि डोरी मात्रै झुन्ड्याएको थियो, नानी चाहिँ डोरीमा थिएन। नानी चाहिँ डोरी भन्दा नि लुङ्गी झुन्ड्याएको थियो, झुन्डिरहेको थियो, त्यो खुस्किरहेको थियो। नानी चाहिँ पलङको बेडको तलपट्टि आधी खुट्टा भुइँमा झारेर आधी चाहिँ यसरी सिरानीलाई अँगालो मारेर चाहिँ ऊ सुतिरहेको अवस्थामा हामीले देख्यौँ। त्यसो देख्दाखेरि चाहिँ अब हामीलाई यो त उयो मर्डरै हो पक्का पनि, किनभने नानी त त्यसरी त अब कि झरेकी थिए भने पनि भुइँमा पो झर्थी त, त्यता पलङको गोडामुनिपट्टि गएर त पक्का पनि झरिन होला, फेरि त्यसरी त नसुत्नु पर्ने सिरानीलाई अँगालो मारेर त। त्यसपछि चाहिँ हामी पनि अब आवेशमा आयौँ होइन। त्यहाँनिर अब हामीले नि निकै करायौँ, घरका परिवारहरू कहाँ गए थाहा भएन, भरे यता कोठा थुनेर प्रहरीहरूको सुरक्षामा राखिएको रहेछ। अनि उहाँहरू पनि बाहिर निस्किनु भएन। हामीलाई चाहिँ चित्त नबुझेको, अब त्यहाँ नानीको त मर्डरै हो भनेर हामी सबैजनाले अब हेर्दाखेरि त सेम त्यही देखिएको छ होइन। अब पोस्टमार्टम रिपोर्टले पनि निकाल्छ होला। अनि त्यसपछि उहाँहरूले चाहिँ एकपल्ट पनि निस्केर हेर्नु न, हजुरहरूको छोरीलाई यस्तो भएछ, के भयो यस्तो भयो भनेर आउने केही पनि भन्ने उहाँहरूले भन्नु भएन क्या। हामीलाई चाहिँ गुनासो त्यो छ। अनि छरछिमेकीहरूलाई पनि कति धेरै उहाँहरूले पनि त्यो लास हामी हेर्छौँ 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 भनेर कति रिक्वेस्ट गर्नुभएको थियो। हामी सबैले सबैजनालाई देखाइदिनुहोस् लास भन्दाखेरि पनि अह देखाउनु भएन। अनि अब हामीलाई नि कहिले यस्तो घटना हामी कहिल्यै परेका थिएनौँ। अनि अब सबैजनालाई हामीलाई नि पहिलोपटक भयो होइन। मिडियाहरूमा पनि हामीले खबर गर्न त्यत्तिकै भयो, अब कसैको होस पुगेन। अनि त्यही भएर नि अनि हतार हतार गरेर 24 घन्टा नबित्दै जति ताजामा चाहिँ हामीले पोस्टमार्टम गऱ्यौँ त्यति चाहिँ छिटो राम्रो रिपोर्ट आउँछ, लानुपर्छ भनेर अब त्यस्तो प्रहरीहरूबाट आएपछि दाजुहरूलाई हतार हतार यता थानातिर पठाउनु भयो होइन। अनि पठाएपछि उतातिर खोइ के केमा साइन पनि गराउनु भएछ, पढेकै कुरामा मात्रै साइन गरेको भन्नुहुन्छ। अहिले यहाँ के के भइरहेको थियो तर मिलाउनु भयो होला सायद होइन। अनि त्यो कुराहरू पनि छ। अनि त्यसपछि हामीलाई चाहिँ अब लास त्यहाँ राख्ने भन्दाखेरि अझै धेरै प्रहरीहरू बोलाउनु भयो उहाँहरूले, अनि प्रहरीहरूले नै बोलाउनु भयो। अब हामी यहाँनिर चाहिँ माहौल एकदमै गाह्रो छ, सबै अब माइतीहरूले यहाँ कुटपिट गर्न सक्नुहुन्छ, तोडफोड गर्न सक्नुहुन्छ भनेर। तर त्यस्तो पनि थिएन, उहाँहरू चाहिँ निस्केर यो कस्तो भयो नि भनेर भनिदिनु भएको थियो भने त हामी त्यति आवेगमा पनि आउने थिएनौँ, अब उहाँहरूलाई नि पिर परेको रहेछ भनेर। तर पनि उहाँहरू एकचोटि पनि निस्किनु भएन। अनि पोस्टमार्टम गर्नलाई लास त्यहाँ राखौँ न त भुइँमा, एकछिन भुइँमा राखौँ, सबैले हेर्नुहुन्छ भनेर कति धेरै रिक्वेस्ट गर्दाखेरि पनि उहाँहरू हतार हतार सबैजना मिलेर चाहिँ लास गाडीमा हालेर गाडी हिँडाइहाल्नुभयो। अनि हामी पनि हतार हतार चढेर त्यही गाडीमा चढेर धरान पुग्यौँ। उहाँका आफन्तहरू धरान पुग्दाखेरि पनि एकजना जानुभएको थियो, को हो त्यो हामी चिन्दैनौँ होइन, उहाँ चाहिँ जानुभएको थियो। तर उहाँलाई हजुर चाहिँ को हुनुहुन्छ भनेर सोद्धाखेरि म त छिमेकी हुँ, छिमेकीको नाताले उहाँ जाइदे भन्नुभएर आएको भन्नुभयो। अनि छिमेकी, अनि फेरि एकछिनमा फोन आयो अरे, सोल्टी भनेर फोन आयो, उहाँ पुगेर भन्नुहुन्छ होइन। पोस्टमार्टम गर्न लगेपछि आज पोस्टमार्टम नगरिदिनु, भोलि मात्रै गर्नु, म आउँदैछु भनेर फेरि उहाँ ज्वाइँले विदेशबाट फोन गर्नुभएछ। अनि अब हजुर, ज्वाइँ चाहिँ दुबई हुनुहुन्छ।
ज्वाइँ चाहिँ विदेशमा हुनुहुन्छ?
अनि त्यसो भनेपछि अनि दिदीलाई पनि फोन आयो ज्वाइँको, मम्मी आज चाहिँ नगरिदिनु, जे गर्नुपर्ने म गर्छु, मेरो संसार त सक्यो भनेर पुरा राम्रो कुरा गर्नुभयो होइन। अनि त्यसो भनेपछि त हामीलाई पनि त मान्छे होइन, अनि माया लाग्यो होला ज्वाइँलाई त हामीले नेगेटिभ सोचेका रहेछौँ कि क्या हो भनेर। अनि फेरि त्यहाँनिरबाट हामीले चाहिँ ती छोडेर अनि हामी सबैजना फर्क्यौँ त्यहाँ धरानबाट। अनि आज पनि अब हिजो फेरि ज्वाइँले बेलुका फोन गरेर तपाईँहरू पोस्टमार्टमहरू गर्ने काम गर्दै गर्नुहोस् भनेर भन्नुभएको थियो। फेरि अघि फोन गरेर अब पोस्टमार्टम गर्न जानुभयो, मेरो फ्यामिली आउँदैन, म नआइपुग्नुन्जेलसम्म नगर्नु भनेर भन्नुभएछ। अब अहिलेसम्म उहाँहरू जानुभएको छैन। अब यहाँदेखि पछाडि अब आज के हुन्छ त्यो चाहिँ अब
जस्तो यहाँहरूले चाहिँ के आधारले शङ्का गरिरहनु भएको छ? जस्तो उहाँहरूको चाहिँ हत्या नै हो, परिवारले मिलेर हत्या गरेको भन्ने कुरा चाहिँ यहाँले के आधारले शङ्का गरिरहनु भएको छ?
हामीले चाहिँ आधार के भन्दा पनि हामीले त्यो जब त्यो कोठामा ढोका हामी पुग्नुभन्दा अगाडि नै त्यो खोलिएको थियो होइन, हाम्रो फ्यामिली कोही पनि नपुगिकन, हामी माइतीहरू नपुगिकन खोलिएको थियो एक त। अनि अर्को कुरा के छ भने नानी चाहिँ अब त्यसरी त्यो भेनमा लुङ्गी झुन्ड्याएर मरेको अवस्थामा हुँदाखेरि त उसको फेसमा एकदम निलडाम, अनि यस्तो कम्मरको एक साइडमा निलडाम, अनि खुट्टामा दुईटा निलडाम छ, सिधा सिधा यति लामो लामो निलडामहरू छ। अनि त्यसपछि नानी अब त्यहाँ यतातिर झुन्डेको मान्छे त यता पो झर्छ त, यता पलङको गोडामुनि आएर त अडिँदैन होइन। अनि त्यो निलडामहरूको कारणले गर्दा अनि उसले चाहिँ लगाएको कपडाहरू चाहिँ कस्तो थियो भने सुरुवाल र भेस्ट लगाएको थिए होइन नानीले। अनि त्यसपछि ब्रा पेन्टीभित्रको केही पनि थिएन, उसको कपडै थिएन भित्र हेर्दाखेरि। अनि झुन्डेको मान्छेको त अब मुखबाट ब्लड त नआउनु पर्ने, ब्लड आइरहेको थियो, यसरी पल्टाउँदाखेरि ब्लड छिरिरी आइरहेको थियो। अनि त्यस्तो थियो। अनि दिसा पिसाब गर्छन् अरे क्या झुन्डिँदाखेरि, प्रत्येक त्यो झुन्डेको केसमा चाहिँ दिसा पिसाब गरेको हुन्छ। नानीको त्यो पनि थिएन। हाम्रै एकजना छिमेकी दिदीले हेर्नुभएको, मजाले सबै गरेर हेर्नुभएको, उहाँ त्यो पनि थिएन। अनि त्यही भएर पनि हामीलाई एकदम धेरै शङ्का। अनि फेरि अर्को कुरा के छ भने उहाँहरू किन डराउनु भयो त? उहाँहरूले अब केही गल्ती गर्नुभएको थिएन भने त उहाँहरू डराउने काम थिएन नि त। हामीसँगै अब हिजोको दिनसम्म हामी एउटै फ्यामिली भएर बसेका थियौँ। आज उहाँले फोन गर्न सक्नुहुन्थ्यो, भन्न सक्नुहुन्थ्यो। अब उहाँहरू घर छोडेरै हिँडिराख्नु भएको छ अहिले, अब घरमा पनि हुनुहुन्न उहाँहरू, अब आफ्नो सुरक्षा गर्न हिँड्नुभएको अरे भनेर सुनिँदैछ। अब हेरौँ प्रहरीहरूको साथ सपोर्टहरू।
के कस्तो थियो यहाँभन्दा अगाडि बुहारी सासू अथवा श्रीमान श्रीमतीसँगको सम्बन्ध चाहिँ कस्तो थियो? कहिलेकाहीँ माइततिर घरतिर मेरो यस्तो यस्तो समस्या छ भनेर कहिलेकाहीँ भन्नुहुन्थ्यो?
त्यस्तो त समस्या त हामी कसैलाई सुनाउँदैन थिएँ होइन।
हजुर,
दिदीले पनि अब छोरीको सानोतिनो कुराहरू अब हामीलाई सुनाउने पनि कुरा भएन। अनि अब त्यो त्यस्तै त हुन्छ नि घर परिवारमा होइन, कहिलेकाहीँ ज्वाइँसँग अब अलिअलि यसो झगडा सगडा सानोतिनो परेको हुन्छ। फेरि एकैछिनमा अब अहिलेका केटाकेटी, ऊ पनि 20-21 वर्षकी, अब ज्वाइँ पनि 26-27 वर्षको, अब उरन्टेका केटाकेटी घरि एकैछिनमा म्यासेज गर्ने, अब पुरा झगडा गर्ने, अनि फेरि एक एकअर्कालाई ब्लक हानिदिने, अनि फेरि अनब्लक गर्ने, फेरि बोल्ने, त्यस्तो चलिरहन्थ्यो अरे क्या। अब त्यो त अब त्यो सामान्य हुन्छ नि त। अनि त्यस्तो चाहिँ भइरहेको थियो अरे। अब झगडा भनेको त त्यस्तै हो भनेर। अब होइन, मागेर बिहे पनि भएको होइन।
बिहे चाहिँ मागेरै बिहे भएको?
पोहोर असारमा ऊ हिँडेकी भागेरै गएकी, अनि त्यसपछि हामीले चाहिँ भदौमा हाम्रो जुठो थियो अगाडि गरिदिनलाई, अनि बिहेमा चाहिँ हामीले भदौ 7 गते बोलाएर बिहे गरिदिएको पोहोर।
एक वर्ष मात्रै हुँदैछ बिहे गरिदिएको।
परिवारमा बिहे गरेको ठ्याक्कै 1 वर्ष भएर यति भयो असोजमा।
ज्वाइँ चाहिँ कता बाहिरतिर हुनुहुन्छ भन्नु?
ज्वाइँ विदेश हुनुहुन्छ, दुबई हुनुहुन्छ, अब आउँछु भन्नुभएको छ उहाँ त, अब आउनुहुन्छ।
को को बस्नुहुन्छ परिवारमा? उहाँ कोसँग बस्दै हुनुहुन्छ?
उहाँ चाहिँ सासूसँग बस्दै हुनुहुन्थ्यो, जेठाजु जेठानी चाहिँ उहाँहरूले त्यही घरदेखि ठ्याक्कै पछाडिपट्टि रहेछ बस्नुभएको। अब घर बनाउन पनि लाग्नु भएको रहेछ। अनि खास चाहिँ अब उसले सुनाए अनुसार चाहिँ त्यहाँ घर बेचेको अरे होइन। घर बेचेपछि चाहिँ अब त्यो सङ्गोलको घर रहेछ, जेठाजुलाई पनि दिनुपर्ने, उनीहरूले अब सबैजनाले बाँड्नुपर्ने रहेछ। अनि त्यस कारणले चाहिँ जहिले जेठाजु आउने, आमालाई कुटपिट गर्ने, अस्ति नै पनि 2 लाख रुपियाँ पैसा छोरो घर शिलान्यास गर्छु पैसा दे भन्दै आउनुभएको थियो अरे होइन जेठाजु चाहिँ। अनि आमाले चाहिँ म पैसा दिँदिनँ अहिले, कान्छो आउँछ अनि मात्रै भन्नुभएको थियो अरे। अनि दुईजना अब झगडा परेर अनि आएर लछार पछार गरेर 2 लाख रुपियाँ चाहिँ लिएर जानुभयो अरे। अनि ज्वाइँ पनि एक महिना कि 1.5 महिना पछाडि आउने कुरा थियो अरे। अब त्यस्तो राम्रै थियो। अब घर परिवार अब होइन ठिकै थियो उसको चाहिँ।
भनेपछि तपाईँहरूको शङ्का भनेको जेठाजुतिर ढल्किन्छ।
अनि हामीले चाहिँ कसलाई चाहिँ शङ्का गरेको छ भने जेठाजु, जेठानी, सासूमा अब ज्वाइँको पनि हुनसक्छ त्यहाँनिर, किनभने उहाँको पनि कल डिटेलहरू अब फ्यामिलीको पनि चेक होस् सबैको भन्ने माग छ। अनि उसले चाहिँ न्याय पाओस्, अब के हो होइन, दोषी चाहिँ नपरोस् होइन, न्याय चाहिँ उसले पाउनै पर्छ भन्ने चाहिँ हाम्रो हो।
दोषीले चाहिँ कारबाही हुनु पर्यो।
दोषीले चाहिँ कारबाही पाउनुपर्छ, निर्दोष चाहिँ अब नफसोस्, दोषीलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने हाम्रो माग छ। अब यो माग पुरा पनि हुन्छ होला, अब सबैको साथ सपोर्ट पाइयो भने।
अहिले चाहिँ उहाँको शव चाहिँ कहाँ राखिएको छ?
अहिले उहाँको शव चाहिँ धरान राखिएको छ। त्यही ज्वाइँले फोन गर्नुभयो र पोस्टमार्टम तपाईँहरू गर्नु, हाम्रो पनि परिवारबाट आउनुहुन्छ भन्नुभयो र यहाँबाट गयौँ। अनि यहाँ प्रहरीमा पनि आयौँ, उहाँहरूलाई हामी लिएर आउँछौँ, तपाईँहरूले केही गर्न पाउनुहुन्न। अनि हामी के गर्छौँ र, हामी त्यस्तो राक्षस होइन, हामी केही पनि गर्दैनौँ, लु लिएर आउनु। अब हिजो उहाँहरू लुक्नु भएर त्यस्तो सिचुएसन आएको हो, तर हामीले त्यस्तो नराम्रो पनि गरेका छैनौँ भनेर भनेपछि हुन्छ भनेर लिएर जानुभएको थियो। अब खोइ पोस्टमार्टम नहुने भयो, मान्छे नै आइपुगेका छैनन् भन्दै हुन्छ। अब फेरि एकछिनमा ज्वाइँले अघि फोन गरेर न मलाई म नआइपुगुन्जेलसम्म नगर्नु भन्नुभयो अरे फेरि। अनि तर अब यता मिलाएर जानुभएको छ होला, सायद जानुभयो कि भन्ने हामीले पनि आशा राखेका छौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ जस्तो उहाँहरूको न्यायको लागि के भन्न चाहनुहुन्छ छोरीको न्यायको लागि?
म चाहिँ अन्तिममा चाहिँ के भन्न चाहन्छु भने हाम्रो अब 20-22 वर्षकी कलिली छोरी होइन, अब हाम्रो परिवारमा कहिले यस्तो घटना पनि घटेको थिएन। हजुर, अब सबैका छोरी चेली छन्, सबैको लागि पनि अब कसैको पनि घरमा यस्तो नआओस् होइन। यो घटनालाई चाहिँ एकदमै निष्पक्ष छानबिन होस् र दोषीले चाहिँ एकदमै कारबाही हुनुपर्छ। दोषी चाहिँ कुनै हालतमा नउम्कियोस् र निष्पक्ष छानबिन होस् र उसले छोरीको आत्माले पनि शान्ति पाओस्, उसले न्याय पाओस् भन्न चाहन्छु।